को पनि थियो। एफएसडब्लु भनेको चाहिँ, एफ भनेको चाहिँ फिमेल, एस भनेको चाहिँ सेक्स हैन, अनि डब्लु भनेको चाहिँ वर्कर, सेक्स वर्कर महिला।
महिला यौनकर्मी।
त्यसमा चाहिँ एफएसडब्लु भनेको चाहिँ महिला सेक्स वर्कर। अब कतिले सेक्स वर्कर बुझ्नुहुन्न हैन। हाम्रो चाहिँ होटल, क्याबिन, रेस्टुरेन्टमा काम गर्ने दिदीबहिनीहरू, अनि अहिले त मोबाइलको जमाना आयो, मोबाइलबाट साथी बनाएर घुम्न जानेहरू, अनि तिमीलाई केही पैसा दिन्छु हैन, मसँग बस, मेरो पनि आवश्यकता छ भनेर चाहिँ कुराहरू गरेर, कुराहरू मिलेर हैन, जबरजस्ती होइन, दुईजनाको मन मिलेर, अनि उमेर पुगेको 20 वर्ष पुरा भएको परिपक्व भएको मान्छेहरूलाई चाहिँ, मान्छेहरूको चाहिँ एउटा सङ्गठन बनाउने भन्ने हाम्रो उद्देश्य थियो हैन।
उम्, उम्, उम्।
अनि त्यही उद्देश्यलाई लिएर चाहिँ हामीले महिला सहयोगी समूह भनेर चाहिँ इटहरीमा हामीले चाहिँ अफिस राख्यौँ।
बेसी
इनौरामा चाहिँ यसलाई हामीले दर्ता गरायौँ हैन। अनि दर्ता गराएपछि लामो समयसम्म चल्यो। त्यस पछाडि प्रोजेक्ट बन्द भयो, त्यस पछाडि हाम्रो संस्था पनि बन्द भयो, त्यस पछाडि यो संस्था चाहिँ एउटा बाकसमा बन्द भयो। अनि बाकसमा बन्द भएर धेरै वर्ष बन्द भइसकेपछि हामीले सरहरूसँग सल्लाह गऱ्यौँ, अन्य मान्छेहरूसँग सल्लाह गऱ्यौँ, यो संस्था त बन्द भयो सर, अब के गर्ने भन्दाखेरि चाहिँ सरहरूले चाहिँ अब यसलाई खोल्न पर्छ, अनि यसलाई चाहिँ अब फेरि यसको विधिपूर्वक रूपले चाहिँ अब के के छ सरकारी उसमा गर्ने दर्ता सर्ता प्रोसेसहरू सबै गर्नु होला र हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेर फेरि सरहरूले सपोर्ट गरेपछि फेरि संस्था चाहिँ निरन्तर चल्दै आएको छ। र यो संस्थाको मेन उद्देश्य भनेकै होटल, क्याबिन, रेस्टुरेन्टमा काम गर्ने दिदीबहिनी र विदेश गएर फर्केर आएका दिदीबहिनी, एकल दिदीबहिनीहरूसँग काम गर्छ। र किन यो चाहिँ सेक्स वर्करसँगै, किन यौनकर्मी महिलासँगै काम गर्छ भन्दा चाहिँ सबैको आफ्नो आफ्नो एउटा सङ्गठन छ हैन, युनियन छ। रिक्सावालाको एउटा छ, आमा समूहको एउटा छ, महिला समूहको एउटा छ, किशोरीको एउटा छ, क्लब छ, के छ। तर हाम्रो यौनकर्मी दिदीबहिनीहरूको चाहिँ छैन। किनभने हाम्रो चाहिँ किन सङ्गठन हुँदैन तपाईँहरूलाई थाहा छ? किन हुँदैन हाम्रो चाहिँ, किन हुँदैन भने म एउटा सेक्स वर्कर हो होइन, अब मैले चाहिँ कमलालाई ल कमला म त यस्तो यस्तो गर्छु भन्यो भने कमलाले चाहिँ ए बिमला त यस्तो पो रहेछ, उसलाई भन्छ, उसलाई भन्छ, उसलाई भन्छ, अनि मेरो त त्यहाँ जहाँ बसेको त्यहाँ कोठाबाट पनि मलाई निकालिदिन्छ, घरबाट पनि निकालिदिन्छ होइन।
उम्, उम्,
त्यही कारणले चाहिँ हाम्रो दिदीबहिनीको चाहिँ सङ्गठन बन्न सक्दैन। र अर्को कुरा चाहिँ हाम्रो दिदीबहिनी चाहिँ एकै ठाउँको पनि हुँदैन, कोही काठमाडौँबाट आएर यहाँ काम गरेको हुन्छ, कोही धरानबाट आएर काम गरेको हुन्छ, कोही पहाडबाट आएर काम गर्छ। प्रहरीले समाउने बित्तिकै हाम्रो सङ्गठन चाहिँ भत्किन्छ, सबै कहाँ कहाँ पुग्छ, कता जान्छ। अनि त्यही कारणले हामीले चाहिँ अब भत्किनु हुँदैन। दुईजनाले मात्रै भए पनि, एकजनाले मात्रै भए पनि, पाँचजनाले मात्रै भए पनि, सातजनाले मात्रै भए पनि संस्थामा चाहिँ उद्देश्य लिएर हामीले अगाडि बढाउनुपर्छ, साथीहरू जोड्दै जानुपर्छ भनेर हामीले जोड्दै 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 गयौँ।
धेरै जरुरी।
र अहिले आएर चाहिँ हाम्रो संस्था चाहिँ एकदम होइन, अहिले आएर चाहिँ 15-16 वर्षको यो एकदम जवान भइरहेछ। हामीले 2065 सालमा चाहिँ यो संस्था दर्ता गरेको थियौँ होइन। अनि 2065 सालबाट चाहिँ एकदमै राम्ररी चलिराखेको छ अहिलेसम्म। अनि यसले धेरै केसहरू हेरेको छ, एकदमै धेरै। हाम्रो केसहरूमा चाहिँ हाम्रो दुर्गाजीलाई केही भयो भने बिचरा राति पनि भन्नुहुन्न, बिहान पनि भन्नुहुन्न, दौडेर जानुहुन्छ। यता कमलाजी हुनुहुन्छ, कमलाजीहरूले चाहिँ गएर बहिनीहरूको केसहरूलाई सम्बन्धित निकायमा पुर्याइदिने। हाम्रो काम भनेको चाहिँ तपाईँहरूको हिंसा भएको छ भने तपाईँहरूलाई हामीले गर्ने भनेको हामी कानुनभन्दा माथि छैनौँ, हामी प्रहरी पनि होइनौँ होइन। हामीले चाहिँ त्यो हिंसा कसलाई भएको छ र त्यो हिंसा कहाँ लगिदिने, प्रहरीमा लगिदिने हो कि वाडामा लगिदिने हो कि सिडिओमा लगिदिने हो कि, र त्यहाँ गएर त्यहाँ कुरा गरिदिने, उहाँलाई यस्तो यस्तो हिंसा भएको छ, उहाँ यो क्षेत्रमा काम गर्नुहुन्छ, उहाँलाई भएको हिंसामा अब हामीले यसरी निवेदन दिएका छौँ, तपाईँहरूले चाहिँ यसको बारेमा चाहिँ वास्तविक तथ्य सत्य के हो बुझेर जो पीडित छ र जसले पीडा दिएको छ त्यो पीडालाई चाहिँ कारवाही गरिदिनु पर्यो भन्ने मात्रै हो संस्थाको उद्देश्य चाहिँ। हाम्रो संस्थाको उद्देश्य अरू केही पनि होइन। अनि त्यस्तै गरेर हामीले चाहिँ एचआइभी भएको, यौन रोग भएकोहरूलाई चाहिँ हामीले थाहा पायौँ अथवा उहाँहरूको व्यवहारबाट, उहाँहरू चाहिँ एकदमै यस्तो व्यवहारबाट चाहिँ उहाँहरू चाहिँ अब जानुहुन्छ, होटल क्याबिनमा काम गर्नुहुन्छ, साथीसँग घुम्नुहुन्छ भने चाहिँ ए तिमी त यस्तो यस्तो काम गर्छौ, यो काम जोखिम छ, कन्डम लगाएको छौ कि छैनौ होइन, कन्डमहरू तिमीले प्रयोग गरेको छौ कि छैनौ, त्यही कारणले तिमी टेस्ट गर्न हिँड भनेर हामीले चाहिँ आम्दा नेपालमा टेस्ट गराउने गराइदियौँ। तर अहिले अब आम्दा नेपाल चाहिँ छैन होइन, आम्दा चाहिँ उठेर गयो। अहिले चाहिँ हाम्रो टेस्ट गराउने चाहिँ अब हामी सरकारीमा गयौँ भने मात्रै हो, अन्त चाहिँ टेस्ट गर्ने ठाउँ छैन। र सरकारीमा पनि हाम्रो दिदीबहिनीहरू चाहिँ जान चाहनुहुन्न। किन जान चाहनुहुन्न भने सरकारी हस्पिटलहरूमा चाहिँ आफ्नै भाउजू स्वयंसेविका हुन्छ, दाई काका बडा।
पहिचान खुल्छ, कुरा खुल्छ भनेर चाहिँ हाम्रो दिदीबहिनीहरू चाहिँ जान चाहनुहुन्न होइन। अब यसको लागि हामीले कुराहरू गरिरहेछौँ र यो संस्थाको यो महिला सहयोगी समूहको यस्तै यस्तै महिला सहयोगी समूह जस्तै यस्तै यस्तै सिबीहरू चाहिँ यस्तै यस्तै संस्था यस्तै यस्तै समूह चाहिँ जम्मा 34वटा क्षेत्रमा छ। कोही जिल्लामा दुईवटा छ भने कोही जिल्लामा एउटा छ। यो चाहिँ 34वटा जिल्लामा छ। यसको सबभन्दा हेड अफिस चाहिँ काठमाडौँमा पुरानो बानेश्वरमा छ। जस्तै हाम्रो एउटा घर हुन्छ नि त होइन, एउटा घर हुन्छ अनि घर चाहिँ मेन घर हुन्छ नि त, आमा बुवा सासू ससुरा भएको, अनि त्यहाँबाट छुट्टिँदै गएर भाइको घर उता, दाइको घर उता, बहिनीको घर उता हुन्छ नि। त्यस्तै यसको मेन घर चाहिँ काठमाडौँमा छ, पुरानो बानेश्वरमा। अनि यसको शाखाहरू चाहिँ यस्तो चाहिँ सिबीहरू चाहिँ प्रत्येक जिल्लाहरूमा यसरी बसेको छ होइन। अनि त्यस पछाडि हामीले गर्ने भनेको हामी अरूलाई पनि गर्छौँ, गर्दैनौँ त भन्दैनौँ। महिला हिंसामा परेको महिलाहरू आउनुभयो भने हामीले चाहिँ के गरिदिन्छौँ भने हाम्रो अफिसमा आएपछि उहाँहरूको सबै कुरालाई बुझेर त्यस पछाडि त्यो केस कहाँ लाने हो उहाँ पुऱ्याइदिन्छौँ। तर जो यौनकर्मी महिला छ, जो सेक्स वर्कर महिला छ, उहाँको केसलाई चाहिँ हामी अन्तिमसम्म हेर्छौँ होइन। प्रहरीमा लानुपर्ने हो कि सिडिओमा लानुपर्ने हो कि वकिल भिडाउनु पर्ने हो कि अन्य जिल्लाहरूमा गएर कुरा गर्नुपर्ने हो कि माथि काठमाडौँमा खबर गर्नुपर्ने हो कि मिडियालाई बोलाएर मिडियासँग कुरा गर्ने, सबै कुरा हामी गरिदिन्छौँ। र हाम्रो महिला सहयोगी समूहमा चाहिँ सदस्य बन्नलाई 500 रुपियाँ लाग्छ है, 500 रुपियाँ लाग्छ। र त्यो सदस्य बन्नको लागि पनि तपाईँहरूलाई जहिले पैसा हुन्छ, जहिले फुर्सद हुन्छ तहिले आएर बन्दा हुन्छ। हामीलाई आजै बन्ने अहिले बन्नु भन्ने छैन। तपाईँहरूलाई जहिले फुर्सद भयो, यो संस्थाको बारेमा राम्ररी बुझ्नुभयो, यो संस्था चाहिँ मलाई जीवनमा काम लाग्ने रहेछ, यो
अगाडि आफूहरूलाई वडा ओसिएमसीमा जानुभयो अस्पतालमा, फर्स्ट काम त ओसिएमसीमा जानुभयो भने डन्डे साथ ओसिएमसीमा जान भ्याउनु भएन, सक्नु भएन, देख्नु भएन, पुग्नु भएन। प्रहरी कार्यालयमा पनि तपाईँहरूलाई ल मानव गेटैबाट छिर्न दिएन, थाहा पाउनु भएन, जान सक्नु। कहाँ जानुहुन्छ त? वडा कार्यालयमा। वडा कार्यालयमा पनि त्यो हिंसा भएको बारेमा सम्बोधन भएन, तपाईँको यो हिंसै होइन भन्यो भने तपाईँहरूलाई कुनै परेको छ आफूलाई हिंसा, यो हिंसै होइन भनिदिन्छ भने त कहाँ जाने त? माथिल्लो निकाय पनि त छ नि, राष्ट्रिय महिला आयोग छ। राष्ट्रिय महिला आयोगको कहाँबाट कसरी प्राप्त गर्न सकिन्छ भने त्यसको नम्बर चाहिँ तपाईँहरूले प्रहरी कार्यालयमा अथवा कुनै पनि सरकारी कार्यालयमा गएर मलाई राष्ट्रिय महिला आयोगको नम्बर पाउन भन्नुभयो भने जसले पनि दिन्छ राष्ट्रिय महिला आयोग। त्यहाँ चाहिँ एक फोन गरेर म गीता देवी सरदार बोल्दैछु, मलाई यस्तो किसिमको हिंसा भएको थियो, मेरो हिंसाको म वडा कार्यालयमा गएँ त्यहाँ पनि सम्बोधन भएन, म प्रहरी कार्यालयमा गएँ त्यहाँ पनि मेरो हिंसाको टिपोट भएन।